सस्टेनेबल डेभलपमेन्ट गोल्स लाई लिएर हेर्दाखेरि एमडिजीसँगको एक्सपिरियन्समा यिनीहरूलाई हेर्ने भने अलिकति केही कुराहरूमा यो नयाँ एजेन्डा केही कुराहरूमा अगाडि बढेको, एमडिजीको अप्रोचबाट अगाडि बढेको हामी देख्छौँ। एक दुईवटा खास यसका विशेषताहरूमा यो एजेन्डा चाहिँ एकदमै सहभागितात्मक रूपमा अगाडि बढिरहेको छ। के भनिन्छ भने झन्डै 10 लाख मान्छेहरूले यो एजेन्डाको चाहिँ फाइनलाइजेसनमा चाहिँ आफ्नो इनपुट दिएको छ भन्ने मानिन्छ। हामी त्यो रिपोर्ट हेर्दा पनि थाहा छ, the world we want भन्ने चाहिँ रिपोर्ट आएको छ। त्यो रिपोर्टमा झन्डै 10 लाख मान्छेले आफ्नो the world we वान्टमा कस्तो किसिमको अवलोकन चाहिँ विश्व हामी परिकल्पना गर्छौँ भनेर चाहिँ इनपुटहरू दिएको थियो। त्यो हुनाले ग्लोबल स्तरमा, रिजनल स्तरमा, कन्ट्री लेभलमा थुप्रै चाहिँ सहभागितात्मक छलफलहरू भएका छन्। त्यसको नतिजाको स्वरूप त्यो आएको छ। एस्पिरेसन्सहरू गोलभित्र रहेर विभिन्न मुलुकहरूले आफ्नो मुलुकलाई सुहाउने खालका छुट्टै छुट्टा छुट्टै टार्गेटहरू चाहिँ तिनीहरूले निर्माण गर्न सक्छ। त्यो गर्दा अलिकति यो व्यावहारिक पनि हुन्छ कि आफ्नो देशको वास्तविकतामा कस्ता किसिमका टार्गेट राख्ने भन्नेमा चाहिँ त्यसले अलिकति स्पेस दिएको देखिन्छ। त्यसले गर्दा एमडिजी चाहिँ हामीलाई दिइएको थियो, तर अब एसडिजी चाहिँ हामी आफै यहाँ विकास पनि गर्न सक्ने स्थिति छ, एउटा फ्रेमवर्कभित्र रहेर। त्यो पनि यसको एउटा विशेषता छ। र अर्को त्यसै गरी एमडिजीभन्दा अगाडि बस्नेमा यो अहिलेको नयाँ गोलहरूले चाहिँ पोस्ट 2015 को डेभलपमेन्ट एजेन्डाले चाहिँ संस्थागत प्रबन्धहरू हरेक मुलुकमा इन्स्टिट्युसन र गभर्नेन्स कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्नेमा पनि ध्यान दिएको देखिन्छ। त्यसै गरी अलिकति विभिन्न विकासको विभिन्न स्तरमा रहेका मुलुकहरूलाई आफ्नो योजना कार्यक्रमहरू तर्जुमा गर्नेमा थुप्रै स्पेस दिइराखेको छ। अर्को शब्दमा भन्नुपर्दा कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटिजको सिद्धान्त जुन छ, सबै एजेन्डा साझा हुन् तर अब हामीले गर्न सक्ने कन्ट्रिब्युसनहरू फरक फरक किसिमका छन् भन्नेमा पनि यसले चाहिँ दिएको छ। त ती कुराहरू दिएको हुनाले आजको म छलफल, यस्तै छलफलहरू किन चाहिँ बढी रिलेभेन्ट हुन्छन् होला भने।